शिलान्यासको कार्यक्रम। हाम्रो लागि यहाँ ठुलो स्क्रिन छ। हामीले स्क्रिनमा हेरेर चित्त बुझाउनु पर्ने हाम्रो बाध्यतालाई पनि हामी
यो बर्माको चाहिँ स्टाइल। अनि यो
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इतिपिसो भगवा अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरिसदम्मसारथि सत्ता देवमनुस्सां स्वाक्खातो भगवता धम्मो सन्दिट्ठिको अकालिको एहिपस्सिको ओपनयिको पच्चत्तं वेदितब्बो विञ्ञूहि। सुपटिपन्नो भगवतो सावकसंघो, उजुपटिपन्नो भगवतो सावकसंघो, न्यायपटिपन्नो भगवतो सामीचिपटिपन्नो भगवतो सलायेस भगवतो सावकसंघो आहुनेय्यो दक्खिणेय्यो अञ्जलिकरणीयो अनुत्तरं पुञ्ञक्खेत्तं लोकस्साति। अरण्ये रुक्खमूले वा सुञ्ञागारे वा भिक्खवो अनुस्सरेथ सम्बुद्धं भयं तुम्हाकं नो सिया नो ते बुद्धं सरय्याथ लोकजेत्थं नरासभं अथ धम्मं सरय्याथ। नीकं सुदेसितं नो ते धम्मं सरय्याथ निय्यानिकं सुदेसितं अथ संघं सरय्याथ पुञ्ञक्खेत्तं अनु एवं बुद्धं सरन्तानं धम्मं संघं च भिक्खवो। यो चामनापो सकुनस्स सद्दो पापग्गहो दुस्सुपिनं अकन्तं बुद्धानुभावेन विना मित्तं अवमङ्गलञ्च। यो चामनापो सकुनस्स सद्दो पापग्गहो दुस्सुपिनं अकन्तं धम्मानुभावेन विनासमेन्तो। यन्दुन्निमित्तं अवमङ्गलञ्च सकुनस्स सद्दो आनुभावेन विनासमेन्तो। दुक्खप्पत्ता च निद्दुक्खा भयप्पत्ता च निब्भया सोकप्पत्ता च निस्सोका होन्तु सब्बेपि पाणिनो। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवा
यसको पाल्लै उसमा तबुला नि सिमेन्ट।
दानं ददन्तु सद्धाय सीलं रक्खन्तु सर्वदा भावनाभिरता होन्तु गच्छन्तु देवतागता। सब्बे बुद्धा बलप्पत्ता पच्चेकानञ्च यं बलं दानञ्च तेजेन रक्खं बन्धामि सब्बसो। सब्बीतियो विभज्जन्तु सब्बरोगो विनस्सतु मा ते भवत्वन्तरायो सुखी दीघायुको भवतु। सब्बमङ्गलं रक्खन्तु सब्बदेवता सब्बबुद्धानुभावेन सदा सोत्थि भवतु। सब्बमङ्गलं रक्खन्तु सब्बदेवता सब्बधम्मानुभावेन सदा सोत्थि भवन्तु ते। भवतु सब्बमङ्गलं रक्खन्तु सब्बदेवता सब्बसंघानुभावेन सदा सोत्थि भवन्तु ते।
देवानागा महितिका पुण्यन्तं अनुमोदित्वा चिरं रक्षन्तु शासनं। आकाशट्टा च भुम्मट्टा देवानागा महितिका पुण्यन्तं अनुमोदित्वा चिरं रक्षन्तु देशनं। बुम्मट्टा देवानागा महितिका तं अनुमोदित्वा चिरं रक्षन्तु देशनं। परितानको ढाउतिया राखिदियो अन्त्य। सब्बे बुद्धा बलपत्ता पत्ते गानञ्च यं बलं अरहन्तानञ्च तेजेन रक्षं वन्दामि सब्बसो। सब्बे बुद्धा बलपत्ता पत्ते अरहन्तानञ्च तेजेन रक्षं वन्दामि सब्बसो।
एउटा नमुनाको रूपमा हाम्रो ध्यान जब हामी त्यहाँ ध्यानस्थ हुन्छौँ, त्यस ध्यानमा हाम्रा ती भावहरू प्रतिबिम्बित भइरहेका हुन्छ। त्यहाँका फुलहरूको सुगन्धमा ती भावहरू प्रकट भइरहेका र त्यसले हामीलाई बाहिरी र भित्री, एक्सटर्नल र internal, outer and inner energy उपलब्ध गराउँछ। यो ठाउँ पनि यी निर्माण कार्यहरू सँगसँगै सुन्दर वाटिका, वृक्षारोपण, यहाँ नदी नियन्त्रण, तटबन्धको काम, यी सब कामहरूमा तपाईलाई सरकारले सहयोग गर्नेछ। नदी नियन्त्रणको काममा, अरू कामहरूमा पनि सरकारले सहयोग गर्नेछ। हामी नेपाललाई समृद्ध नेपाल, सुखी नेपाली बनाउन चाहन्छौँ। अहिलेको वातावरण अलिकति बिग्रिएको छ। मानिसमा सत्यभन्दा स्वार्थ प्रधान भइरहेको छ, सत्यभन्दा स्वार्थ ठुलो भइरहेको छ। सत्यको पुजारी हुनुपर्ने ठाउँमा स्वार्थको पुजारी भइरहेका छ मान्छे। हामीले यो मेन्टालिटी, यो मानसिकतालाई स्वार्थको पुजारी होइन, सत्यको पुजारी। र अहिले मान्छे बोल्दाखेरि स्वार्थ बोल्छ सत्य भन्दा। स्वार्थ बोल्ने होइन, सत्य बोल्ने अभ्यास हामीले बुद्धबाट सिक्छौँ। अघि कुनै पनि काम सजिलो छैन, अघि मेयरले भन्नुभएको थियो, कुनै पनि राम्रो काम गर्दा पनि सर्वसम्मत, कुनै पनि काममा सर्वसम्मत या सर्वसहमति, सर्वप्रशंसा उहिलेदेखि अहिलेसम्म हामीले देखेका छैनौँ। सत्ययुग भनेर एउटा परिकल्पित युग हामीले भनेका छौँ, त्यसका कुनै पनि दशी प्रमाण छैन। त्रेतायुग भन्छौँ, त्यहाँ पनि लडाइँहरू भएका थिए। द्वापर युग भन्छौँ, त्यहाँ त महाभारतै भएको थियो। यस्ता सानातिना महाभारत कति भए भए। त्यहाँदेखि अहिलेसम्म पनि मान्छेले सानो झन्डा जेसुकैको उठाएको भए पनि ठुलो झन्डा र माथि चाहिँ उसले स्वार्थको उठाइरहेको छ। उसको वाणीमा स्वार्थ प्रतिबिम्बित भइरहेको।
तसर्थ हामीले स्वार्थ होइन सत्य, आजको अहिलेको यस क्षणको मात्रै होइन, हाम्रो गन्तव्यको, हाम्रो बाटोको मात्रै होइन, गन्तव्यको र गन्तव्य अनुरूपको बाटोको। त्यसकारण हामीले भनेका हौँ, समृद्ध नेपाल सुखी नेपाली। समृद्ध मात्रै भएर सुखी हुँदैन। यदि परस्परमा घृणा, परस्परमा द्वेष र अशान्ति हुने हो भने समृद्धिले के गर्ने? समृद्धि त हुन्छ, तर बिस्तारा राम्रो भएर मात्रै निन्द्रा लाग्ने होइन। मनमा चैन छैन भने निन्द्रा गायब हुन्छ। निन्द्रा लाग्नका लागि थकानले मात्रै पनि पुग्दैन। थकाइ लागेको हुन्छ, निन्द्रा लागेको हुन्छ, तर मान्छे छटपटाइराखेको हुन्छ। त्यो हामीले देखेका छौँ। ससाना कुरामा त मान्छेलाई निन्द्रा लाग्दो रहेछ, छटपटी हुँदो रहेछ। छटपटी हुन नपर्ने, निन्द्रा नलाग्ने स्थिति हुन नपर्ने, असुरक्षित महसुस गर्नु नपर्ने, अभाव भयो भन्न नपर्ने, जैविक र मानवीय उचित आवश्यकताहरू, न्यायोचित आवश्यकताहरूको परिपूर्ति त्यो हुने यस्तो स्थिति हामीले सिर्जना गर्नुपर्दछ, जहाँ मान्छे म हेपिएँ भन्ने नहोस्, म ठगिएँ भन्ने नहोस्, म असुरक्षित छु भन्ने नहोस्, म अभावग्रस्त छु भन्ने नहोस्। आवश्यक, उचित, औचित्यपूर्ण कुराहरू जो उसले जैविक र मानवीय हिसाबले न्यायोचित ढङ्गले प्राप्त गर्नुपर्दछ, ती कुराहरू प्राप्त गर्न सकोस्। त्यसबाट वञ्चित कुण्ठित हुन नपरोस्, आशंकाको स्थितिमा बस्न नपरोस्। त्यो समाज सिर्जना गर्न सक्दाखेरि मात्रै हामी सुखी समाज सिर्जना गर्न सक्दछौँ। त्यसकारण समृद्धि मात्रै हाम्रो नारा छैन, समृद्ध नेपाल र सुखी नेपालीको हाम्रो नारा छ। यो हामीले यत्तिकै यो नारा दिएका होइनौँ। यस नाराका पछि समाजको सडक बनाउने, पुल बनाउने, एयरपोर्ट बनाउने, गाडी कुदाउने, राम्रा भवन बनाउने मात्रै कुरा होइन, तर मान्छेका मनहरू राम्रा हुन्, मान्छेका मस्तिष्कहरू राम्रा हुन्, मान्छेका भावनाहरू राम्रा हुन्, मान्छेको चेतना राम्रो होस्, मानिस मानिसका बीचको सम्बन्ध सुमधुर, राम्रो, पारस्परिक प्रेमपूर्ण र सहयोगी होस्। त्यस प्रकारको समाज हामीले बनाउन चाहेका छौँ। त्यसका निम्ति समाजमा सुशासन चाहियो र विकास चाहियो। पहिलो कुरा, जुन बाटोबाट हामी समृद्धिमा पुग्न सक्दछौँ र जुन बाटोबाट हामी सुशिक्षित समाज, सभ्य समाज, परिष्कृत समाज निर्माण गर्ने बिन्दुमा पुग्न सक्दछौँ। त्यसकारण हामीले यी सोचाइहरू, यी भनाइहरू यत्तिकै कोइन गरेका होइनौँ। तपाईँहरूलाई अलिकति आजकल यसो बाहिर फेरेको वातावरण सुन्दाखेरि आश्चर्य लाग्छ होला। अलि आलोचना गर्नु, टिप्पणी गर्नु, के गर्नु र लखेट्नु, बदनाम गर्नु, चरित्र हत्या गर्नु, त्यसमा आनन्द लिनु, त्यो एउटा गाली गर्नु, मुख छाड्नु, जति बढी मुख छाड्न सक्यो त्यति आनन्द आउने, सन्तोष लाग्ने यो प्रवृत्ति। हाम्रो समाज अत्यन्तै सभ्य समाज हो। हाम्रो समाज अत्यन्तै परिष्कृत, सुसंस्कृत समाज हो। यस्तो समाज आज दिग्भ्रमित भइरहेको छ। त्यसलाई भ्रमबाट मुक्त पारेर पथभ्रष्ट हुन खोजिराखेको छ, त्यो पथभ्रष्टताबाट सुपथतिर हामीले फर्काउनु छ। यसका निम्ति बुद्धका उपदेशहरू महत्त्वपूर्ण छ। त्यसकारण बुद्धको मार्गमा चल्ने अठोट गर्नुभएका साथी।